नुहाउनु अहिले।
ल साथीहरू, आजको भ्लग म स्टार्ट गरिसकेको छु। यहाँ बुढी आमालाई यसो मेहेन्दी लगाइदिएर राम्ररी बनाइदिएछु। मेहेन्दी चाहिँ उसले लगाइदिएको है, रियाले।
आमालाई भनेको पो।
यता म फेरि यहाँ छु, ऊ उता पनि हुनुहुन्छ ऊ। बुढी आमैलाई, आमै जाडो छ भन्नु न, बोल्नु न।
एकैछिनमा लाग्यो, कालो भयो।
कालो हुनुभयो भर्खरको। अब 90 वर्षको मान्छे 80 वर्ष जस्तो देखियो।
होइन, म त्यो रहरले लगाएको होइन, करले मात्रै लगाएको।
हजुर।
चिलाउँछ यत्तिकै गरेर, यो लगायो भने सन्चो हुन्छ, कन्याउनु पर्दैन।
अब भात खानु, माछा भात।
त्यसो भएर मात्रै लगाएको, नभए मेरो उमेरमा फुलेको किन लाउनु, होइन?
माइला छोरा।
अब पनि के हुनु छ लाउनु? अब
मेहेन्दी लगाइसकेको?
छैन।
मेहेन्दी लगाइसकेको? माइला अङ्कल कहीँ नै हो?
पानी ठिक पारौँ।
अजीको माइला छोरो। अजीको माइला छोरा पनि त्यहाँ लुकिसके।
कितलीमा छ नि। यो त भिजाइराख्नु पर्छ।
10 मिनट भएछ।
हँ?
लगाएको 10 मिनट भयो। 10 मिनट भएछ।
अजीको घर। यो बिरालो पनि छ अजीको। यहाँभित्र छ नि अजीको जेठा छोराले भात खानु हुँदैछ। खोर्सानी पिरो रहेछ? अजीको जेठा छोरा, माइला छोरा, माइला छोरा यता हुनुहुन्छ। अनि अजीको किचन हो। जेठा छोराले क्याम्पमा काम गराएको। यो जेठा छोराको होइन रुम? जेठा छोराको रुम, माइला छोराको रुम, कान्छा छोराको रुम। अनि यो चाहिँ मेरो श्रीमती।
हजुर।
मेरो श्रीमती।
तातो होला, सक्छ?
माइला छोरा।
पक्रिन यहाँ राख्छन्, कता खोज्छन्।
साथीहरू, जाडो छ। मेला यता हेर्नु न। तपाईँलाई एउटा सादी गरिदिन्छु म। अहिले अब भात सात पकाउने मान्छे भयो फेरि। खानपिन पकाएर, कसले पकायो भात? तपाईँले तरकारी पकाएको? दाजुलाई भात थपिदिनु पर्दैन नि? बोजूको छोराहरूले पुरा गुवाम गुवाम भात खाँदै हुनुहुन्छ। म पनि यसो एकछिन आएको नि बोजूकोमा। अब बोजूले नुहाउनु ठिक गर्दैछ नि। बोजू नुहाउनलाई पानी तताउनु हुँदैछ। ल बोजू, अब नुहाउनु, राम्ररी हुनु नुहाएर।
के के गर्नु भन्छ।
रिया चामलिङ, रिया राई, यता आइ। उता चाहिँ हाम्रो घर बन्दैछ, यता चाहिँ बोजूको हो। ल बोजूको घरमा पनि अब सबै कुरा देखाइदिएँ। बोजू पनि मजाले नुहाउनुहुन्छ तातो पानी तताएर। म पनि अब घर पर, मैले त भात खाइसकेको, भालेको मासु र भात। अनि रियाले क्या त्यहाँ बोजूलाई मेहेन्दी लगाइदिन आएको छ उसले, मेरो श्रीमती। उता शिला दिदीको दोकान एकदम चिसो भएको थियो, आज चाहिँ घाम लागेर शीतल भएको छ साथीहरू। ल, अब आज चाहिँ मजा आएको छ। यो मजामा चाहिँ घाम ताप्नु घरले जसले बनाउनु साथीहरू। अनि यो video like, comment, share, subscribe हानिदिनु होला। तपाईँहरूले एकदम हेला गरेको छ मलाई, त्यो साह्रै चित्त दुखाएछ। अङ्कल, भात कतिको मिठो लाग्यो?
दामी, खोर्सानी ओभर पिरो।
कहाँ निकाल्न हिँडेको हो क्या? हँ? जेठो छोरो बोजूको, बोजूको जेठो छोरो। बोजू, नुहाउने अब तातो पानी तताएको?
तातो पानी तताएको? तातो पानी?
तातो पानी, चिसो पानी मिलाएर।
ल, ल, ल। ल।
नुहाइहाल्ने?
बोजूको तातो पानी पनि रेडी भइसकेछ।
नुहाइहाल्ने? 25, 30, 15 मिनट भइसक्यो।
कहाँ दोकानमा भनेको, दोकानमा?
भयो नु।
पानी हालिदिनु।
म आफै हाल्छु नि।
ड्युटी अफ हो। ल, बोजूले नुहाउँदैछ नि। बोजूको बिरालो पनि आउँदैछ। बिरालो पनि आउँदैछ, बोजूको बिरालो पनि आउँदैछ। बोजूले नुहाइसक्नु आँट्नुभयो साथीहरू। नुहाउनु हुँदैछ बोजूले। ए, हाम्रो चार्ल्स पनि आइपुग्यो। श्यामर्गमा चाहिँ पुरा गाडी। Charles, sit.
आमा पनि एकछिन घाम ताप्नु पर्यो।
यहाँ पनि घाम ताप्नु हुँदैछ। ऊ पनि बस्नु। सिट। सिट। बोजूले मेहेन्दी लाएर पनि पुरा नुहाउँदैछ। 90 वर्षको बोजूले पुरा माडी माडी नुहाएको हो। कान पनि सानो सानो छ बोजूको कान।
कान ठुलो भएन।
ल साथीहरू।
धेरै वर्ष।
चार्ल्स, यता हेर्न। चार्ल्स, आमालाई हात दे त। हात दे। चार्ल्स। यस्तै छ है साथीहरू। अब आजको भिडियोलाई यहीँ अन्त्य गर्दै तपाईँहरूलाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला।